आईसीसी सीडब्ल्यूसी लिग 2 मा आज नेपालले युएसएसँग खेल्ने भएको छन्। यो म्याच एकदमै इम्पोर्टेन्ट र महत्त्वपूर्ण हुनेछन् नेपालको लागि। अब नेपालको मात्र 7वटा म्याच बाँकी रहेको छन् सीडब्ल्यूसी लिगमा। जितेर एकदमै राम्रो स्थानमा पुग्न सक्छन् नेपाल र हारेपछि आउँदो 2027 को विश्वकपबाट बाहिर हुन सक्छन्। नेपालका खेलाडीहरूले एकदमै राम्रो पर्फर्मेन्स हेराउनु पर्छन्। आज लगायत 7वटै म्याचमा एकदमै राम्रो र उत्कृष्ट प्रदर्शन दिनुपर्छ, नत्र 2027 को वर्ल्ड कपबाट बाहिर हुन सक्छन् नेपाल। ओडिआई वर्ल्ड कप खेल्नु छन् भने यी सबै 7वटै म्याच जित्नुपर्छ, नत्र ओडिआई वर्ल्ड कपबाट फेरि बाहिर हुन सक्छन् नेपाल। नेपालको लागि सही समय र उचित परिस्थिति आएको छन् खेलको लागि। एकदमै राम्रो र सही खेल हेराउनु पर्छन्, तब गएर हामी विश्वकप खेल्न सक्छौँ। आज फेरि हामी 9:30 बजे जुड्नेछौँ युएसएसँग म्याचमा, किनभने यो म्याच नेपालको लागि धेरै महत्त्वपूर्ण रहेको छन्। साथै युएसए टेबल टपमा रहेको छन् र नेपाल 8 नम्बरमा रहेको छन् पोइन्ट्स टेबलमा। नेपालको लागि अत्यन्त जरुरी र महत्त्वपूर्ण हुनेछन् यो खेल, नत्र नेपाल विश्वकपबाट वञ्चित हुन्छन् र आउँदो दिनमा विश्वकप पनि खेल्न सक्दैनन्। विश्वकप खेल्नु छन् भने लगातार 7वटा म्याच जित्नुपर्छन्, त्यसको बावजुद नै नेपाल विश्वकप खेल्छन्। विश्वकपको लागि यो धेरै महत्त्वपूर्ण खेल हुनेछन् र हाम्रा ब्याट्सम्यानहरूले पनि राम्रो पर्फर्मेन्स हेराउनु पर्छन्। मात्रै दिपेन्द्र सिंह एरीको बलमा हामी विश्वकप खेल्न सक्दैनौँ र उहाँ एउटा प्रोपर ब्याट्सम्यान कन्टिन्यू राम्रो ब्याटिङ गर्नु भइरहेको छन् र बौलरमा सन्दीप लामिछाने मात्रै विकेट निकाल्नु भइरहेका छन्। अरू दुई चारवटा पनि बौलरहरू छन्, उहाँहरूले पनि बल राम्ररी विकेट निकाल्नु पर्यो अनि हामी विश्वकपमा राम्रो पर्फर्मेन्स दिन सक्छौँ। सायद हाम्रा ओपनर ब्याट्सम्यानहरूले पनि राम्रो खेलेर आउनुपर्छन् र फिनिसरहरूले राम्रो फिनिस दिनुपर्छन्, तब हामी एकदमै राम्रो जित खेल्छौँ र विश्वकपमा पनि नेपालको झन्डा फेरि फहराउनेछन्। आजको लागि यति नै। जय नेपाल।